कस्तो देखेको, काँपेको छ मेरो बुढो। साथीहरू हेर्नु त, हामीलाई पानीले यो सबै दोस्रो ठाउँ हामीले अघि नै गएर भिडियो गरेन है। हरे हरे चुरिया तेनाले मुझे हरे हरे चुरिया। होटललाई पनि थोरै लगानीमा चार्जिङ स्टेसन गर्न पायो होइन त? भन्नु त, पेट्रोल पम्पलाई जति त खर्च लाग्दैन होला त।
लाग्दैन।
स्यालसँग निकै लागेको रहेछ भने जस्तै भएछ। हेर्नु त, तपाईँहरूसँग कुरा गर्दा गर्दै पानी फेरि कत्रो परेर। हेलो साथीहरू, गुड मर्निङ सम्पूर्णलाई। स्वागत छ फेरि पनि अर्को मेरो नयाँ भिडियोमा। म लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाश। साथीहरू अब घाम लाग्यो, पानी परेन राति, अनि सो हामीले अब जाने निर्णय गऱ्यौँ। अनि त्यसपछि अब उठेर नुहाइधुवाइ गऱ्यौँ। अनि त्यसपछि अब मेरो बुढोले चाहिँ खाजा बनाउँदै हुनुहुन्छ। हामी चाहिँ बाटोको लागि खाजा पनि बोकेर जान थालेको। हेर्नु न,
फुल्यो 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 फुल्यो।
आमा कुकम्यान
कसरी हेर न फुल।
त्यो सबै फुल्यो त्यसरी नै हो
सबै फुल्यो नि अब। चलाउनै नपर्ने हेर न।
है। मल्टी ट्यालेन्ट यार मेरो बुढो त, मलाई आउँदैन। सक्यो रोटी फुलेर हातमा पर्छ है।
अँ ल।
लु thank you बाबा। सो साथीहरू हामी चाहिँ अब रेडी हुन्छौँ, त्यसपछि निस्किन्छौँ। समय भइसकेको छ लगभग, यहाँनिर हेर्न सक्नुहुन्छ 5:45। त्यसपछि हामी सिन्धुलीको बाटो जान्छौँ। अनि त्यसपछि अब त्यताको भिडियोहरू पनि आउनेछ साथीहरू, भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला, होइन त बुढा?
यस।
साथीहरू तपाईँले भिडियो त हेर्दै हुनुहुन्छ नि है, मेरो पुरानो भिडियोहरू हेर्नु न। यो मेरो हस्बेन्डले लगाइदिनु भएको कस्तो राम्रो भएको छ क्या यो मेहेन्दी। यो यता पनि लगाइदिनु भएको छ। त्यसपछि आएर यहाँ त युट्युबको नाम भयो, हामी बुढाबुढीले एउटै लेख्यो, यो पनि लगाइदिनु भएको छ। ओके साथीहरू, मेरो हस्बेन्ड चाहिँ जानु भइसक्यो जिउ नुहाउनको लागि। उहाँले टाउको हिजै धुनु भइसकेको थियो, त्यही भएर अनि मैले चाहिँ देखाउन थालेँ कि रोटी त बनाएँ, रोटीसँग यिनीहरूले के खान्छ होला भन्ने सोच्नु भएको छ भने म यहाँ देखाउन आएको कि। हेर्नु त, यो माछा तपाईँहरूलाई मनपर्छ के? खोइ के माछा भन्छ थाहा छैन, सिलसिलमा बेच्न ल्याउँछ नि। हो, यो माछाको चाहिँ मैले पकाएर तरकारी बनाउन थालेँ। तरकारी बनाएर अचार, टमाटर प्याज खुर्सानी यो लगाएर ग्रेभीवाला अचार बनाएर बोक्ने, त्यसपछि बाटोमा नास्ता खान हुन्छ भनेर। अनि हामीले चाहिँ सोमबार मात्रै बारेका छौँ साथीहरू, अरू दिन बारेका छैनौँ। साउन महिनामा सोमबार एक दिन चाहिँ बारेका छ, सोमबार अब आइतबार बेलुका होइन, त्यसरी छोडेका छौँ। अगाडि पछाडिको दिनहरू र अनि सोमबार छोडेका छौँ साथीहरू, अरू दिन छोडेका छैनौँ। हस् त साथीहरू, अहिले अब हामी रेडी भएर निस्कन्छौँ। पानी परेको छैन, फेरि पानी पऱ्यो भने हिँड्न पाउँदैन भनेर अब ठिक छ पानी परेको छैन भने जाउँ न त भनेर। तर अब यो भिडियो त अलिक पछि आउँछ, तपाईँहरू मेरो अरू अरू भिडियो पनि गएर हेरिदिनु होला, साथ सपोर्ट गर्दै गर्नु होला है त साथीहरू। साथीहरू हामी त हिँड्यौँ है, अब 6 बजे हिँड्यो भनेको मान्छेहरू हामी कहिले के गर्दा कहिले के गर्दा सबै कुरा मिलाउनु पर्यो। अब त्यत्रो एक महिनाको लागि पुग्ने कपडाहरूदेखिबाट सामान सरसामानहरू मिलाउनु पर्यो, रुमको तन्को मन्को गर्नु पर्यो। त्यही भएर अब अहिले चाहिँ अब हिँड्यो, 8 बजिसकेको छ। हामी सायद खाना गौशालातिर खान्छ। गौशाला भनेको हाम्रो यहाँ बर्दिवास छेउमा छ, मेरो आन्टीको घर छ, त्यहाँ पुग्ने, त्यहाँ जानुपर्ने काम पनि छ, भ्यायो भने त्यहाँ छिर्ने र खाना त्यतै खाने योजना छ होइन त बुढा। त्यही भएर अहिले चाहिँ पेट्रोल हालेर त्यसपछि अब हामी हिँडेको साथीहरू, अब हेरौँ अहिले हिँडेको कति पर्दो रहेछ। भिडियो अन्तिमसम्म हेर्नु होला। र हामी चाहिँ धेरै जसो गरेर कस्तो देखेको यहाँ नजिक ल्याएकै कस्तो देखेको क्या त्यो बेला चाहिँ हामी चाहिँ अब प्राय पहिला पहिला सिन्धुलीकै बाटो हिँड्थ्यौँ स्कुटीमा, अनि अब धेरै राम्रो लाग्ने भनेर चाहिँ फेरि यताको बाटो हिँड्न थालेँ सिस्नेरीको। तर अब अहिले चाहिँ यो पानीले गरेर पहिरो त्यो उतातिर पहिरो धेरै जाँदैन भनेर त्यताबाट जान थालेको। अब हुन्छ हामीसँग यात्रा गरौँ भरे काठमाडौँसम्म, होइन त बुढा?
या
ल शुभ यात्रा बुढा।
शुभयात्रा मेरो बुढी, thank you.
साथीहरू अहिले हामी चाहिँ यो लालबन्दीको नवलपुर छिर्यौँ। नवलपुर पछि चाहिँ यहाँनिर यसरी आँपको बोटहरू बगैँचाहरू देख्न सक्नुहुन्छ साथीहरू। यहाँ तराईमा धेरै आँप फल्छ र हाँसी छैन?
खोइ आछे गर न, आछे गर्दैन नि।
हाँसी गर, हाँसी, हाँसी गर, हाँसी, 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 हाँसी।
न आछे।
को खोजे? को खोजे? अनि हेल्थ पोस्ट टाढा हो र?
कस्तो नजिकै छ कि यहीँ आउँछ कि गाउँमै महिना महिनामा जाँच गराउनु।
ए वडा अध्यक्षलाई भने नि नत्र। साथीहरू, हामी चाहिँ अहिले रामनगर यो गौशाला नगरपालिका कि नगरपालिका सायद गौशाला नगरपालिकाबाट भित्र बर्दिवास चाहिँ त्यहाँबाट 5 किलोमिटर उता अगाडि पर्छ र त्यहाँबाट हामी चाहिँ भित्र आएको थियो।
अँ
यहाँ मेरो अन्टी छ्यामाको घर, छ्यामा आसु सानी आमा होइन, मम्मीको बहिनीको घर थियो। हामीले अगाडि पनि भनिसकेका थियौँ। यहाँ आएर खासमा चाहिँ 16 गते नानीको पास्नी थियो, अनि पास्नीमा हामी छिर्न नसक्ने भएको कारणले गर्दा अनि अगाडि नै भेटघाट गरेर जाउँ न भनेर अब अहिले खानासाना खायो ओरेर अनि अब 12:05 भएछ, अब हामी निक्लेको। अनि त्यसपछि अब यहाँबाट टोटल त त्यही 9-10 किलोमिटर होला होइन बाबा?
अँ
9-10 किलोमिटर बर्दिवास होला र त्यसबाट चाहिँ हामी उता सिन्धुलीतर्फ लाग्छौँ होइन। ओके, त्यही जानकारी गराउन साथीहरू, 12 बजेको घाममा। अनि प्लास्टिक पनि लिएर आयो यो के अरे झोला हाल्नका लागि।
अँ
अब यही हो चोक, हेर्नु त। ए ठ्याक्कै यसले चाहिँ अलिकति तामाङको एरिया भनेर चाहिँ चिनाउँदो रहेछ है बाबा।
अँ
यो ठ्याक्कै चोक ल,
ए गौशाला चाहिँ उतापट्टि रहेछ।
गौशाला अझै त्यो भित्र जानु पऱ्यो कि। हामी बर्दिवास आइपुग्यौँ। बर्दिवासबाट चाहिँ अब देब्रे लिएर जानुपर्छ साथीहरू। उता पूर्वबाट यता आउँदै हुनुहुन्छ भनेदेखि उहाँहरू दाहिने लिएर जानु पऱ्यो। पश्चिमबाट आइदिनु त्यही भएर यता जानुभयो भने चाहिँ काकडभिट्टा भयो, जनकपुर काकडभिट्टा।
अँ अँ
यताबाट चाहिँ अब हामी जाने सिन्धुली हुँदै सर र काठमाडौँ। साथीहरू, पानी पर्न थालिरहेछ, अब हेरौँ यो पानीले के गर्छ। कमलामाई मन्दिरमा आइपुग्यो साथीहरू हामी। यहाँ पहिला हामी बाबा उयसमा अम्बिका स्कुल पढाउँदाखेरि जिरी घुम्न जाँदा कि उता कालिम्पोङ घुम्न जाँदा अनि यहीँ पिकनिक खाएको।
अँ बाबाले होला के।
कमलामाई मन्दिर तपाईँहरू यहीँबाट दर्शन गर्नु साथीहरू, देखाएको छ त
त्यसो महादेव
होइन? त्यो त कमलामाई मन्दिर हो।
अर्को बाबा त्यो पानी चढाउनु आउने भनेको कहाँ हेरेको थियो? अर्को हो त्यो चाहिँ?
टुटेश्वर, टुटेश्वर त उतै थियो त बाबा।
अँ उतै हो।
त्यो छ्यामाहरूको घर छिर्ने त्यो गौशालाभन्दा अलि अगाडिपट्टि छिर्दो टुटेश्वर छिर्ने बाटो देब्रे लिएर।
ए त्यहाँबाट छिर्नु। ए
यो त कमलामाई मन्दिर। Rest time. यो मेहन्दी लगाउने मान्छे आर्टिस्ट। बाबा हेर्नु न, तपाईँले पत्याउनु हुन कति राम्रो लगाइदिनु भएको छ। ओ my God. यता पनि छ, यता पनि छ, यता पनि छ, यता पनि छ।
अहिले पनि छ।
तर मैले बिहानै देखाइसकेको छ। तपाईँ नुहाउन जाने बेला सायद, टाउको धुन जाने बेलामा। हरि हरि चुरिया पहना दे मुझे हरे हरे चुरिया। आयो, कति वर्षपछि आएको बाबा?
3 वर्ष प्लस
तपाईँ उता जानुभएपछि यता हिँडेकै छैन।
हिँडेकै छैन।
यता ल्याउने भने तपाईँले हो खालि जबरजस्ती। मलाई यो टाढा भएर आउने मन लाग्दैन, तर बाटो चाहिँ धेरै राम्रो छ, आनन्द सरर।
आनन्द नि है।
त्यही त। अनि त केही भन्नु छ हाम्रो भ्युवर्सलाई?
हामी चाहिँ अहिले चाहिँ सिन्धुलीको बाटो हुँदै गइरहेछौँ काठमाडौँ।
अँ अँ अँ
तपाईँहरूलाई हामी सिन्धुलीको बाटोमा पर्ने
अँ
ऐतिहासिक ठाउँहरू चाहिँ देखाउँछौँ।
अबे अझ
किप अन वाचिङ।
ओहो हो, ल ल।
बाबाको भ्याउँछ त्यही हाम्रो भ्याउँछ त्यही भन्न चाहन्छु।
त्यसमध्ये यो कमलामाई मन्दिर पनि एउटा हो। गुगलमा हेर्नुभयो भने पनि देखिन्छ कमलामाई खोला कि खोलाको नाम पनि छ नि। अनि यो कति नम्बरको, तेस्रो नम्बर कि दोस्रो, तेस्रो नम्बरको खोलाहरूमा पर्छ होला सायद यो। तेस्रो कि कति नम्बरको खोलामा पर्छ,
दोस्रो स्कुल
खोइ यस्तै कति नम्बरको पर्छ। ओके साथीहरू, it's our rest time. बजार प्रवेश।
हामी अहिले चाहिँ यो कहाँ रे, सिन्धुली गढी होइन, सिन्धुली गढी चाहिँ कति 4-5 किलोमिटर होला होइन।
तिम्रो गाडी न 5-7 किलोमिटर।
यहाँ हेर्नु, आमा अचानक यो मौसम चेन्ज भएको क्या, आमामा पानी पर्छ क्या अब पानी। हेरौँ त बाबा, ओ my God कस्तो खतरनाक। केही पनि देखेन अहिले त, अघि त यस्तो राम्रो थियो है। काँपेको छ मेरो बुढो। साथीहरू हेर्नु त, हामीलाई पानीले योसँग दोस्रो ठाउँ हो, हामीले अघि नै त भिडियो गरेन है। यहाँ अचानक भिडियो बनाउँदा बनाउँदा पानी आयो, काँपिरहनु भएको छ। छाता थियो हामीसँग, अनि यही ओढेर चित्त बुझाइरहेको थियो साथीहरू। ओहो रमाइलो पनि लागिरहेछ, तर के नि ब्यागहरू भिज्छ भनेर चाहिँ डर लाग्ने के है बाबा। म तपाईँहरूलाई ब्याग गरेर देखाइदिन्छु है, हेर्नु ल। यसमा त कथोरै परे जस्तो देखिरहेछ। बाबा रेनकोट लाउनु नि, बुढा काँपिरहनु भएको छ तपाईँ।
हुन्छ।
भने केही सुन्दैन, म त रेकर्ड अब रेकर्ड गर्दा त नकाप्दो रहेछ, अझ कन्ट्रोल गरेर बस्यो होला। भर्खरैको भर्खरै है बाबा। आधी घन्टाको घमासान पानी पऱ्यो साथीहरू, आधा उधी भइहाल्यो। हल्का तै पनि अब हामी हिँड्न थालेको। यहाँबाट 2-4 किलोमिटर, 5 किलोमिटर, बढीमा 5 किलोमिटर होला सिन्धुली गढी। अब मौसम हेर्नु न। ओ my God, wow, यस्तो दामी बुढा यार, हेभेन के। ओ my God. यो सिन्धुली गढी प्रवेशद्वार। बाबा किन बाबा हामी जाने हो र? हजुर नजाने नि बाबा। आमा कतिखेर जाने त बुढा, कतिखेर जाने त? पानीको कारणले गर्दाखेरि हामी चाहिँ गढी छिर्न पाएन साथीहरू, किनकि 3:45 भइसकेको थियो। अनि अहिलेसम्म हामी यतै छौँ, त्यही भएर भर्खर त गढी कट्यौँ, त्यही भएर अनि हामी चाहिँ गढी छिरेनौँ। तर त्यहाँ गढीको अलि ओर आएदेखिबाट यता फेरि पानी छैन, पानी अलिकति पनि छैन है बाबा। यहाँ पानी सुकेको छैन, यता पानी छैन। ओके, कस्तो राम्रो सुमधुर यात्रा, वाह।
यो भाइले सुरुमा भन्यो, अनि यो बहिनीले अलिक थपिदिनु भयो 50 रुपियाँ, यसमा अलिक बढी भयो हेर्नु त।
भाइको लिनु न, भइहाल्यो नि,
थपिदिनु पर्ने अझ त फेरि।
हुन्छ।
दिनु फिन्को थियो त,
यो भाइको लिएर जान्छ नि, यो भाइले सुरुमा भन्यो अनि
दुई चारवटा हालिदिनु न।
ठिकै छ।
अनि दुईजना छ खाने कति त नानी?
ल
Thank you so much.
Welcome.
ल हजुर,
भयो बाबा जमुना
किन सानो? अँ त
भिडियो नबनाउनु न।
ओइ दिदी तपाईँले बिहे गरिसक्नु भएको छ अरे।
पैसै पैसा
ए पैसै झरेछ यसको भिडियोले गरेर। खोइ देखाउ कति कमायो।
बिहानदेखि नै हो।
बिहानदेखि नै हो।
बिहानदेखि होइन।
खुब हालेर बसेको।
दिनु पैसा दिनु, किन वेट गराउनु। साथीहरू तपाईँहरू चाहिँ अहिले यो सिन्धुलीको बाटो आउनुभयो भने, अब सिस्नेरीको त थाहा छैन, तर सिन्धुलीको बाटो आउनुभयो भने चाहिँ नेचुरल जमुना किनेर खान पाइन्छ है साथीहरू। यो हामीले 50 रुपियाँमा लिएको है, थुप्रै खाइसक्यौँ, यस्तो मिठो छ। 100को 1.5 किलो भन्दै थियो, हामीले 50को एक, ए 100को दुईवटा पोका भन्दै थियो, हामीले चाहिँ 50को एउटा, 150को दुईवटा पोका भन्दै थियो, हामीले चाहिँ बार्गेनिङ गरेर 50को एक पोका लिएर आयो। त्यो पनि त्यो भाइले हामीलाई थपिदिनु भयो है। वाउ, आ मजा छ है बाबा।
है। ओ my God, कति धेरै बढिसकेछ बाबा।
कति धेरै बढिसक्यो 2-3 वर्षमा त है।
आमामामा, ओ my God, oh my God. यो जनम जिन्दगी सफल हुने भो भन्ने गीत टिकटक बनाएको थिएँ नि। जिन्दगी मनको पुरा हुने भो। ओम नमः शिवाय, रक्षा गर भगवान, रक्षा गर प्रभु। ओम नमः शिवाय। क्या आमामामा, बोलाउँ क्यारे है
हजुर।
तपाईँहरूलाई नि। सिन्धु ए टन्नै के बाबा, टन्नै हेर्नु न। आमामामा, विकास थापा अरे। यो कति धेरै भएको है। साथीहरू, तपाईँहरूलाई म चाहिँ के भन्छु भने नि, सिन्धुलिको बाटो काठमाडौँ आउँदै हुनुहुन्छ भनेदेखिबाट चाहिँ हावापानीदेखिबाट लिएर यो के भन्छ, यो भूगोलको जुन हुन्छ नि बनावटदेखि लिएर है बाबा, यो कुराहरूले चाहिँ तपाईँहरूलाई नि साँच्चीकै के जति नै लामो बाटो भए तापनि
एकदम मनमोहक बनाउँछ।
एकदमै मनमोहक बनाउँछ कि एकदमै राम्रो लाग्छ हेर्नु। यसलाई चाहिँ खोइ के भन्छ, के भन्छ बाबा यसलाई? ए सतीदेवी के हो, माता जय श्री सतीदेवी माता रे। यसमा हामी यहाँ आइपुगेका छौँ साथीहरू, यस्तो राम्रो लाग्छ। अहिले झन् धेरै बढेछ क्या है बा।
हो।
आमामो, my God, मजा आउँछ के। तर के गर्नु, फेरि पानी पर्ला जस्तो छ माथितिर। ओके ल, जाने बुढा, जाने जाऊँ।
हजुर।
साथीहरू, हामी चाहिँ अब खाजा खान थालेको। हुन त अब 6:15 भइसकेको छ। कहिले जमुना खाने, कहिले हामीले घरबाटै कुसुम पनि लिएर आएको थियो होइन। आहा, बाटोमा कुसुम खाने, फेरि पानी परेर त्यो खानेकुराको मतलबै भएन, खाना नै ढिलो खाएको। त्यही भएर अब चाहिँ हामी खाजा खान थाले। यस्तो राम्रो भ्यू हेर्दै हेर्दै हेर्नुहोस् न, यहाँ हेर्नुहोस्। अब तपाईँहरूले देख्न त सक्नुहुन्न यहाँबाट। हामी यो भ्यूको मजा लिँदै मस्तले खान थालिरहेछौँ। यहाँ मेरो बुढोले बनाउनु भएको थियो रोटी बिहान, त्यो तपाईँले देखिहाल्नुभयो। मैले तरकारी बनाएको थिएँ, अचार, माछा र उयसको मैले बनाएको छु नि, देखाएको छु। अनि यो अब खान्छौँ हामी र अलिअलि बातचित पनि गर्छौँ साथीहरू। टक्क लाएर यसले केहीले अडाइदिनु त बुढा, यता पनि केही राख्नु पर्ला नि। गजब गजब आएछ। यहाँ चाहिँ मैले खाँदै खाँदै होइन जमुना ए गल्न थालिसक्यो बाबा।
है।
यस्तो दामी है, छोडिदिनु नछुन। ओके खाम्ला बाबा, झटपट झटपट छ्याचुर गर्नु नि।
के छ? ठ्याक्कै
ठ्याक्कै हामी रोसी नगरपालिका कि गाउँपालिका
रोसी गाउँपालिका।
त्यस्तो के थियो है त्यहाँ बोर्ड, त्यहाँदेखि अब भित्र छिर्यो आरामले आएको। त्यही भएर है पानीले गरेर चाहिँ गढी चाहिँ जान पाएन। तर बाबा हामीले 3 वर्षमा देखेको परिवर्तन भने चाहिँ भनिदिनु त, जुन हामीले गफ गर्दै गर्दै आएको थियो।
त्यो चाहिँ इलेक्ट्रिक गाडी चाहिँ धेरैभन्दा धेरै हालेको छ यो रोडमा।
त्यो जुन थियो नि उयो हाइसहरू के है,
इलेक्ट्रिक गाडी चाहिँ अनि जहाँ हायसहरू जहाँ पनि। अनि त्यसपछि अनि चार्जिङ स्टेसन, होटलमा कति धेरै चार्जिङ स्टेसन।
होटलमा चार्जिङ स्टेसनहरू राखेको। त्यो चाहिँ त्यसलाई चाहिँ कसरी मैले हेरेँ भने पोजिटिभ वेबाट चाहिँ अब हामी बिस्तारै आत्मनिर्भर चाहिँ है, मलाई त्यस्तो चाहिँ लाग्यो। अब होला गाडीहरू बाहिरबाट किनेर लिएर आउला होइन, पार्ट्सहरू लिएर आउला, तर पनि इलेक्ट्रोनिक गाडीले गर्दाखेरि त कोहीसँग भर त पर्नु परेन नि। कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले लकडाउन रे, कहिले के रे यो बाबा यो नाकाबन्दी रे।
नाकाबन्दी।
अब के भन्ने, अब ठुला ठुला देशहरूले जे पनि भनिदिन्छन्, जे पनि गरिदिन्छन्। बिस्तारै यो चाहिँ मलाई पोजिटिभ देखायो।
इलेक्ट्रिक गाडीहरू एकचोटि चार्ज गरेपछि 200, 300, कुनै कुनै 400 किलोमिटरसम्म कुद्ने हुन्छ है।
त्यही त। अनि राम्रो भयो कि होटललाई पनि थोरै लगानीमा चार्जिङ स्टेसन गर्न पायो होइन त। भन्नु त पेट्रोल पम्पलाई जति त खर्च लाग्दैन होला त।
लाग्दैन त्यति।
लाग्ने भएको भए त्यत्रो ठाउँ ठाउँमा च्याउ उम्रे जतिकै छ साथीहरू, होटलमा पनि छ होइन भन्नु त, होटलमा पनि छ के।
कम छ।
त्यो हिसाबले त राम्रो भयो नि त एकदम। खानु बाबा खानु।
खै हो।
यसो हामीले देखाएको चेन्जेस थियो जुन राम्रो पोजिटिभको कुरा आयो।
धेरै राम्रो, कति धेरै के हाइसहरू त इलेक्ट्रिक हाइसहरू त वातावरणमा पनि भयो।
वातावरण मैत्री पनि भयो अनि आत्मनिर्भर पनि भयो, कसैसँग झुक्नु नि पर्दैन। त्यो भएर इन्डक्सन चुलोहरू पनि सकेसम्म जति सक्छ त्यति चलाउनु पर्छ क्या है।
हो नि।
अनि अरूसँग निर्भर नहुनु।
अब इन्डक्सन चुलो युज गर्नलाई अन्त ग्यासको त आवश्यकतै पर्दैन।
नपरेपछि त अरूसँग ढुक्क हुनु किन पर्नु त होइन।
अन्त
ओके साथीहरू, अब हामी खान्छौँ, अब यहाँबाट जान्छौँ है।
जान्छौँ।
कस्तो बनाएछ बाबाले अचार त भन्दै भन्दैन।
अचार पुरा ध्यानमग्न भएछु अचार खाने त म त। ध्यानमग्नै भएछु।
हो मिठो भएको छ।
दामी बुढीले बनाएको नमिठो भन्नुहुन्छ नि।
खानु। दुबौली माछाको बिहान त अलि बिहानै भएर अलि खान मन नलागे जस्तो भएको नि, दुईवटा रोटी पनि बुढाबुढीले इनफ भइरहेको। अहिले पातो छ, अब खाने, अब रुम गएर खाना मन लाग्यो खाना बनाएर खाने, नत्र यत्तिकै रेस्ट गर्ने। किनकि हाम्रो रुटिन अनुसार त खाना खाने बेला भइसक्यो। ल साथीहरू, भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। अब हामी त अलि अधेरै होला क्या है।
कुदेर।
आज त साथीहरू पानीले त के स्यालसँग मितै लगाएर रहेछ भने जस्तै भएछ। हेर्नु त, तपाईँहरूसँग कुरा गर्दा गर्दै पानी फेरि कत्रो परेर छाता ओढेर खाइरहेको छौँ साथीहरू। अब जान्छौँ हामी, चाँडै निक्लिनुपर्छ, यो बर्खाको ठेगान नहुँदो रहेछ बाबा। अब झारझुर गरेर निक्लिनुपर्छ। खाँदै हुनुहुन्छ रोटी पनि आमा कत्रो ठुलो ठुलो दामी। ल साथीहरू, होस् पानी फेरि पऱ्यो है। मौसम एकैछिनमा मौसम परिवर्तन भयो बाबा, जाम जाम। यो फेरि चिकम अर्को हो फेरि। फाइनली साथीहरू आइसक्यो हामी। कति घन्टाको बाफ्रे, कति घन्टा, 8-9 घन्टाको यात्रापछि पानी परेर हो क्या, पानी परेर।
पानी परेर नि।
तर यति रमाइलो, यति राम्रो। सिन्धुलीको बाटोको लागि चाहिँ एउटा पुरै दिन लिएर आउनुपर्छ क्या, होइन? स्पिड हाँक्ने हो भने चाहिँ त्यो छुट्टै कुरा हो। हामी त एकदम आरामले हिँड्छौँ 20-30 को स्पिडमा। कुनै कुनै ठाउँमा चाहिँ त्यो छुट्टै कुरा, नत्र एकदमै धेरै आरामले हिँड्छौँ, त्यही भएर टाइम लाग्छ हामीलाई चाहिँ। हेलो, म बोल्दा चाहिँ चुइगम कुन तरिकाले चबाइरहेको आयो। आइपुग्यो साथीहरू हामी, यहाँ हालत खराब, पानी परेर बाफ्रे बा, आज त स्यालसँग मिट लगाएको बराबरै भयो।
खै पानी पनि कुन पाराले परेको है।
पानी पनि कुन पाराले पऱ्यो कुनि, तै पनि जस रमाइलो तरिकाले आयो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यस मलाई लाग्छ राम्रोसँग समय निकालेर तपाईँहरू सिन्धुलीको बाटो हिँड्नुभयो भने त्यो उयो गुनासो हुँदैन कि यति लामो बाटो भयो भनेर। बाटो पनि एकदम राम्रो छ, तर अहिले चाहिँ एक दुई ठाउँमा बिग्रेको रहेछ होइन, नत्र त पहिला पहिलाको जस्तो हो भने त अझै राम्रो थियो, तैपनि सायद बर्खाले गरेर होला, तर एकदमै राम्रो छ साथीहरू। सो राम्रोसँग आइपुग्यो। Thank you so much यतिखेरसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा। यहाँहरूलाई भिडियो कस्तो लाग्यो, यहाँहरूको कमेन्टको पनि सल्लाह सुझावको पनि हामीले एकदम धेरै अपेक्षा गरेका छौँ। मेरो बुढो बेहोस हुने बेला भइसक्यो। अब म भिडियोलाई इन्ड गर्छु। ओके हस्, bye, good night, take care, be positive. हजुर ड्राइभर त एकदम निद लागिसकेको छ। हस् ल साथीहरू, हस् बाई।